कार्यक्रममा म खालि स्वागत मात्र गर्न आएको हुँ र मलाई दिइएको समय 5 मिनट छ, त्यसो हुनाले म लामो बोल्दिनँ। र यो मैले यहाँलाई स्वागत गर्ने क्रममा समृद्धि कस्तो र कसरी भन्ने विषयमा त म प्रवेशै गर्न चाहन्न, किनभने यहाँ यस्ता विज्ञहरू अहिले कुरा गर्दै हुनुहुन्छ, त्यसमा मैले प्रवेश गर्नु उपयुक्त हुँदैन। तर यो समृद्धि, विकास र समृद्धि नेपालले किन हासिल गर्न सकेन भन्ने प्रश्न चाहिँ म गर्न चाहन्छु। र त्यो प्रश्न गर्दाखेरि हामीले यो पार्टीको यो कार्यक्रमको आयोजना गर्ने र यो कार्यक्रमको सुरुवात मात्रै हो, यो श्रृङ्खलाबद्ध रूपमा हामी पछि गर्दै जान्छौँ। यो गर्नको एउटा कारण के हो भने जसरी कैयौँ देशहरूमा राष्ट्रिय सुरक्षा अथवा कूटनीतिको विषय पार्टीगत स्वार्थभन्दा माथि रहन्छ, त्यसै गरी अब नेपालको परिप्रेक्ष्यमा पनि विकास र समृद्धिको मुद्दा चाहिँ पार्टीगत हित र पार्टीगत सीमाभन्दा माथि रहनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसै भएर आज हामीले देशका प्रमुख दुईवटा पार्टीहरू जसले यो देशको परिवर्तनको नेतृत्व पनि गरे र यो देशको सरकारको नेतृत्व पनि गरे, ती दुईवटा पार्टीका अर्थमन्त्री बनिसक्नुभएका प्रतिनिधिहरूलाई हामीले आमन्त्रण गर्नको कारण पनि त्यही नै हो। र त्यसबाहेक यो नेपालको परिप्रेक्ष्यमा हामीले विकास र समृद्धिको कुरा गर्दाखेरि पहिला राणाकाललाई छोड्ने हो भने पनि पञ्चायतमा आउँदाखेरि पञ्चायतले पनि विकासको मूल टुटाउने कुरा गर्यो र 30 वर्ष बितायो, तर विकास र समृद्धि हासिल भएन। पञ्चायतको सुरुका वर्षहरूमा अर्थशास्त्रीहरू हुनुहुन्छ, त्यस हुनाले मैले मतलब यी फिगर्सहरू उहाँहरूलाई थाहा नहुने कुरै भएन। पञ्चायतका सुरुका वर्षहरूमा नेपालको आर्थिक वृद्धि दर 2% भन्दा माथि जाँदै गयो, त्यसपछि अलिकति बढ्यो र पञ्चायत जाने जाने बेलातिर 1985 सम्भवतः त्यो समयतिर आएर 1994-95 सम्मको समयमा चाहिँ नेपालको कन्सिस्टेन्टली एभरेजिङ गर्ने हो भने नेपालको वृद्धि दर 5% हाराहारीमा रहेको देखिन्छ। त्यसपछि फेरि द्वन्द्व सुरु भयो, त्यसपछि फेरि झऱ्यो र त्यसपछि आएर 2015 सन् 2015मा भूकम्प गएपछि र नाकाबन्दी भएपछि जसरी एकदमै झरेको थियो नेपालको आर्थिक वृद्धि दर, कुनै पनि ठाउँमा रिसेसनबाट उठ्दाखेरि स्वाट्ट आर्थिक वृद्धि दर उठ्ने गर्छ र नेपालमा पनि 6% भन्दा माथि गयो त्यसपछि। र लगातार 1960 पछि लगातार 3 वर्ष अहिले 6% वृद्धि दरमा छ। पहिलो वर्षलाई गन्ने कि नगन्ने त्यो भिन्नै कुरा हो, किनभने त्यो विशेष परिस्थितिले सृजना गर्यो र त्यसपछि 6% को वृद्धि दर छ। तर 6%कै वृद्धि दरलाई मान्ने हो भने पनि सामान्य अर्थशास्त्रको विद्यार्थीहरूले पनि एउटा भन्ने कुरा के हो भने त्यो म्याजिक 7% को ग्रोथ रेट र 70 वर्षको जुन कुरा छ त्यसलाई हिसाब गरेर भन्दा यदि 6 वर्षकै 6%कै हामीले हिसाबमा जाने हो भने पनि हाम्रो अर्थतन्त्रको साइज अब डबल हुनको लागि अर्को 14-15 वर्ष लाग्छ र हामीले हासिल गर्न खोजेको आर्थिक विकासलाई त्यो म्याजिक नम्बर जस्तो 7% भन्दा माथि अझ 10% डबल डिजिटमा नलाने हो भनेदेखि अर्थतन्त्र द्रुत गतिमा अगाडि बढ्दै बढ्छ। र यो किन भएन? पञ्चायत कालमा एउटा कारणले भएन। र पञ्चायतमा यहाँ कतिपय साथीहरूले भन्नुहुन्छ राजा वीरेन्द्र एकदम असल राजा थिए भन्ने कुरा हामी बारम्बार सुन्छौँ, असल थिए के थिए त्यो आफ्नो विश्लेषण होला। तर राजा वीरेन्द्रको पालामा 18 वर्षसम्म जति बेला नेपालमा कहीँ पनि त्यति ठुलो प्रतिरोध हुँदैन थियो, त्यति ठुलो विद्रोह हुँदैन थियो, त्यति ठुलो अधिकारको कुरा हुँदैन थियो, त्यो समयमा 18 वर्षसम्म एक छत्र शासन गर्दा पनि नेपालमा विकासको मूल फुटेन। र त्यो समय संसारका अन्य देशहरूमा हेर्ने हो भने अलिकति नरम तानाशाह भएका देशहरू, अनुदार लोकतन्त्र भएका देशहरू अथवा तानाशाही देशहरूमै पनि तीव्र रूपमा आर्थिक विकास भएको देखिन्छ। त्यो पनि हामीले गुमायौँ। त्यसपछि 46 सालपछिको 30 वर्षमा पनि वास्तवमा कारण त जेसुकै दिन सकिएला, राजनीतिक अस्थिरता भयो भनेर, तर राजनीतिक अस्थिरता भएका देशहरूले पनि आर्थिक विकास गर्न थालेका छन्। छिमेकमा बङ्गलादेश छ, त्यहाँ पनि राजनीतिक अस्थिरता छ, तर बङ्गलादेशको ढाकामा जानुभयो भने त्यहाँ बनेको बाटोघाटो अन्तर्राष्ट्रिय स्तरको छ भन्दा फरक पर्छ। तर हामीले गर्नै सकेनौँ र किन गर्न सकेनौँ भन्ने कुरा त अहिले बहस होला। तर हामीलाई विकास यदि हामीले चाहने हो भने अहिले 2/3 समर्थन प्राप्त सरकारले गर्न सक्ने कैयौँ कामहरू पनि नगरेको हामीलाई महसुस हुन्छ। र 7% आर्थिक वृद्धि दर मात्रै छुने हो भने पनि 10 वर्षमा हाम्रो अर्थतन्त्रको साइज दोब्बर हुन्छ। र यदि 10% डबल डिजिट ग्रोथलाई हामीले टार्गेट गर्ने हो भनेदेखि त्यो त छिटो वृद्धि भइहाल्छ। तर यो तपाईँको अलिकति स्थिर मूल्य भनेर भन्नुहुन्छ अर्थशास्त्रीहरूले, हामीले त्यो स्थिर मूल्यमा हिसाब गर्दाको कुरा हो। त्यस कारणले यस्तो अवस्थामा हामीले के गर्न सक्छौँ त, कसरी के कारणले गर्दा यो भएन, हामीले चाहेको के हो र कसरी आउँछ भन्ने कुरा चाहिँ हामीले यसलाई बहसमा लैजानु पर्यो। सबै पार्टीका नेताहरूमा, सबै पार्टीका समर्थकहरूमा एउटा सहमति के हुनु पर्यो भने यो देशको साँच्चीकै रूपान्तरण गर्ने हो भने हामी विकास र समृद्धिको विषयमा एक ठाउँमा उभिनुपर्छ र विकास र समृद्धिलाई अवरुद्ध पार्ने गरेर हामीले कुनै पनि काम गर्नु हुँदैन भन्ने कुरामा सहमति हुनु पर्यो। किनभने नेपाल यति स्रोत साधनले सम्पन्न देश हो, त्यसको कुरा गरेर साध्य छैन। र काठमाडौँ उपत्यकामालाई मात्र यति सानो उपत्यकामा 7वटा त वर्ल्ड हेरिटेज साइट छ। कहिलेकाहीँ म भन्ने गर्छु, यदि बौद्ध स्तूप जस्तो ग्रान्ड्युर भएको त्यो स्ट्रक्चर संसारकै सबभन्दा ठुलो बौद्ध स्तूप कुनै विकसित युरोपियन देशसँग हुँदो हो भने त्यसले आइफल टावरको जस्तो रेभेन्यू जेनेरेट गर्ने क्षमता त्यसले राख्छ। र त्यस्ता अहिले यहीँ पाटनमा तपाईँ अलिकति भित्र बस्नुभयो भने जुन किसिमको हामी आर्किटेक्चर, जुन किसिमको आर्ट देख्छौँ, त्यसलाई हामीले मार्केटिङै गर्न सकेको छैनौँ र गर्न सक्ने अरू धेरै कामहरू गर्न सकेका छैनौँ। यी कामहरू कसरी हुन सक्छन्, यी कामहरूमा पार्टीगत कन्सेन्सस के हुन सक्छ र हामी साँच्चीकै अरू धेरै देशले देशको मुहार 15 देखि 20-25 वर्षको अवधिमा देशको मुहार फेरेका प्रशस्त उदाहरणहरू छन्। हामीभन्दा तन्नम देशहरू, हामीभन्दा गए गुज्रेका देशहरू एसिया र अफ्रिकामा धेरै छन् त्यसरी रूपान्तरण गरेका, र हामी पनि सक्छौँ। तर त्यो सक्नको लागि हामीमा एउटा सहमति पनि चाहियो, त्यो इमान्दारी पनि चाहियो, त्यो क्षमता पनि चाहियो भन्ने हाम्रो मान्यता हो। त्यसै कारणले गर्दाखेरि यो विविध क्षेत्रका सबै साथीहरूलाई बोलाएर हामी यो बहसको सुरुवात गरौँ र यसपछि पनि यो बहसका श्रृङ्खलाहरू विभिन्न विषयमा हामी लिएर अगाडि बढ्नेछौँ। यहाँहरू सबैको जय होस्, नेपालको जय होस् र समृद्धि हाम्रै जीवनकालमा हेर्न पाइयोस्। धेरै धेरै धन्यवाद।
धन्यवाद। मलाई दिएको समय 5 मिनट र मेरो जिम्मा भनेको चाहिँ यो जुन समृद्धि कस्तो र कसरी भन्ने जुन बृहत् प्रश्न छ त्यसलाई चाहिँ अलिकति ब्रेकडाउन गर्ने मेरो जिम्मेवारी हो। समृद्धिको कुरा गर्दाखेरि हामीले अर्थ राजनीतिको कुरा नगरिकन चाहिँ सुरु हुँदैन जस्तो मेरो विचार छ। र समृद्धिको अर्थ राजनीति के हो भन्दाखेरि विगत कम्तीमा पनि 30-40 वर्षदेखि चाहिँ हामीले एकै किसिमको अर्थ राजनीतिक व्यवस्थामा चाहिँ हामी काम गर्दै आइरहेका छौँ। त्योभन्दा बाहिर जान चाहिँ विश्वका जुन विभिन्न देशहरू छन्, केही छिटपुट अपवाद भने विश्वका सबै देशहरूले एकै किसिमको अर्थव्यवस्था जसलाई चाहिँ हामी नवउदारवाद भन्छौँ, त्यो नवउदारवादको प्रयोग गरेर चाहिँ आफ्नो देशलाई समृद्ध बनाउन कोसिस गरिरहेका छन्। त्यसको विषयमा चाहिँ के हो भन्दाखेरि त्यो एउटा मात्रै अर्थव्यवस्था हो अथवा हामीले त्योभन्दा फरक त्यसको वैकल्पिक अर्थव्यवस्था पनि सोच्नुपर्छ। प्रश्न सायद त्यहाँबाट सुरु गर्नुपर्छ जस्तो लाग्छ मलाई। हुन त तत्कालीन बेलायती प्रधानमन्त्री मार्गरेट थ्याचर जो यो अर्थव्यवस्थाको प्रोपोनेन्ट हुनुहुन्थ्यो, उहाँले के भन्नुहुन्थ्यो, there is no alternative भनेको नियो लिबरल इकोनोमिक्स नै इकोनोमिक्स हो, there is no alternative भनेर भन्नुभएको थियो। तर हामीले एउटा संविधान 2015 के लेख्यौँ भन्दाखेरि हामी समाजवाद उन्मुख अर्थतन्त्रमा चाहिँ जाँदैछौँ भनेपछि हामी अहिले जुन अर्थव्यवस्थामा छौँ त्यसको विवेचना नगरिकन चाहिँ हामी अगाडि समाजवाद उन्मुख अर्थव्यवस्था जुन हामीले अघि गएका छौँ त्यसमा जानलाई चाहिँ अलिकति गाह्रो हुन्छ कि भने मेरो पहिलो प्रश्न चाहिँ यो हुनुपर्छ कि त्यसको कारण के हो भन्दाखेरि यो अर्थव्यवस्थाले एकदमै एउटा न्यारो सेन्समा चाहिँ समृद्धिलाई चाहिँ डिफाइन गरेर गरेको छ। आर्थिक वृद्धि अहिले पनि हामीले हाम्रो अघि नै रविन्द्रजीले पनि त्यही मेजरको उपयोग गर्नुभयो, जिडिपी होइन, कि जिडिपी नै समृद्धिको सूचक हो, सूचक मापक हो, अथवा हामीले चाहिँ त्यसमा अलिकति त्यसलाई बृहत रूपमा चाहिँ हेर्नुपर्छ। किन भन्दाखेरि 30-40 वर्षदेखि समृद्धि त आयो, धेरै देशहरू धनी भए होइन, थुप्रै देशहरू चाहिँ गरिब अथवा अल्प विकसित मुलुकबाट विकसित मुलुकमा गएका छन्, देशहरू धनी भएका छन्, तर कुन कस्टमा त त्यसको मूल्य के चुकाएका छौँ त हामीले भन्दाखेरि चाहिँ बढ्दो असमानता, आर्थिक होस् अथवा अन्य बढ्दो असमानता र पर्यावरणीय क्षति। यो एउटा मैले सानो हुँदा त्यति धेरै कलरमा देखिँदैन होला। एउटा मानव विकास सूचकाङ्कलाई नेपालको मानव विकास सूचकाङ्क मात्रै हेर्ने हो भने पनि यो 753वटा स्थानीय तहको मानव विकास सूचकाङ्क हो। तपाईँले हेर्न सक्नुहुन्छ कति डाइभर, कति इनइक्वालिटी छ। जति पनि मानव विकास सूचकाङ्कका राम्रा स्थानीय तहहरू छन् केही क्षेत्रमा मात्रै सीमित छन् भने अन्य क्षेत्रहरू चाहिँ निकै नै पछाडि परेको छ। 15वटा स्थानीय सरकारहरू मात्रै राष्ट्रिय औसतभन्दा माथि छन् होइन, भनेपछि सबैभन्दा कम मानव विकास सूचकाङ्क भएको जम्मा 0.25% मात्रै छ। सो यस्तो असमान परिस्थितिमा हामीले कसरी समृद्धि हासिल गर्ने? के व्यक्ति धनी हुनु भनेको देश धनी हुनु हो, अथवा देश धनी हुनु भनेको व्यक्तिहरू धनी हुनु हुन्, जनता धनी हुनु? यो पनि अर्को प्रश्न चाहिँ, पेचिलो प्रश्न चाहिँ हामीले छलफल गर्नुपर्छ, छलफलको विषय हुनुपर्छ जस्तो लाग्छ। त्यसै गरी पर्यावरणीय क्षयको त मैले कुरा गर्नै परेन, हामी सबैले चाहिँ दिनानुदिन भोगिरहेको समस्या हो। यदि त्यसो हो भनेदेखि हामीले अलिकति वैकल्पिक रूपको समृद्धि खोजेको हौँ भनेदेखि त्यसको मापन पनि वैकल्पिक मापनका सूचकाङ्क पनि खोज्नुपर्ने हो कि? जुन अहिले जिडिपी कुल ग्रास उत्पादन अथवा जिडिपी पर क्यापिटाको जुन मापक युज गर्छौँ, हामीले प्रयोग गर्छौँ समृद्धि नाप्नको लागि, हामी धनी भयौँ कि गरिब छौँ, नेपाल गरिब छ भनेको के हो भन्दाखेरि नेपालको जिडिपी कम छ भन्नु खोजेको, त्यो सही मापन हो कि होइन, होइन? त्यो जुन उत्पादनलाई फोकस गरेर गरेको छ त्यसलाई अलिकति हटाएर जनकल्याणतिर हामीले मापन गर्नुपर्ने हो कि? यसको तात्विक भिन्नता के हो भन्दाखेरि उत्पादन भन्ने बित्तिकै अलिकति कम्पनी, फर्म र उत्पादनसँग जसको एक्सेस छ उसको मात्रै मापन हुन्छ, उसले गरेको एक्टिभिटीहरू मात्रै चाहिँ मेजर हुने भयो त्यसमा। जस्तो आमाले गरेको स्तनपान चाहिँ उत्पादन होइन, तर बजारमा आएको धुलो दुध जुन छ, सुपर मार्केटमा बेचिने धुलो दुध छ, त्यो चाहिँ जिडिपीमा मापन हुन्छ। भनेपछि त्यस्तै खाले समृद्धि हामीले खोजेको हौँ अथवा हामीले अलिकति फरक तरिकाले चाहिँ सोच्नुपर्छ। सायद हाम्रो छलफलको अर्को विषय चाहिँ त्यो पनि हुनुपर्छ जस्तो लाग्छ। हुन त केही हुँदै नभएका होइन, केही ट्राई भएका छन् समृद्धिलाई अलिकति फरक रूपमा चाहिँ मेजर गर्नको लागि। जस्तै एउटा प्रोस्पेरिटी इन्डेक्स, युरोपको एउटा नन प्रफिट थिङ्क ट्याङ्कले चाहिँ प्रोस्पेरिटी इन्डेक्स निकाल्छ, जसमा चाहिँ 149वटा देशमध्ये नेपाल चाहिँ 90औँ ऱ्याङ्किङमा पर्छ। अर्थतन्त्र, सुशासन, शिक्षा, स्वास्थ्य, सुरक्षा, वैयक्तिक स्वतन्त्रता, सामाजिक पुँजी होइन लगायतका विभिन्न विभिन्न समाजका आयामहरूलाई, अर्थतन्त्रका आयामहरूलाई चाहिँ यसले मिलाएर यो सूचक चाहिँ निकालेको छ। यसमा पनि हामी छलफल गर्न सक्छौँ कि यही सूचक हो समृद्धिको, अथवा नेपालको लागि हामी आफ्नै तरिकाको सूचक निकाल्न सक्छौँ, जसको खुट्टा ग्रस नेसनल ह्याप्पिनेस होइन, त्यस्तो सूचकाङ्क हामीलाई चाहिन्छ कि चाहिँदैन, त्यस्तो समृद्धि हामीलाई चाहिन्छ कि चाहिँदैन, त्यो पनि हामीले छलफलको विषय चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ। अघि नै यसमा रविन्द्रजीले धेरै कुरा गरिसक्नुभयो। भनेपछि यदि त्यस्तो खाले एउटा नयाँ तरिकाको समृद्धि हामीले कल्पना गर्दैछौँ, त्यस्तो समृद्धिको हामीले सपना देख्दैछौँ भनेदेखि होइन, त्यसका आधारहरू के के हुन सक्छन् होइन, र एउटा इस्ट्याब्लिस एउटा रिजल्ट के हो भन्दाखेरि चाहिँ समृद्धि हुनको लागि जस्तोसुकै समृद्धि होस्, हामी जिडिपीको समृद्धि भनौँ अथवा अन्य कुनै मानव विकासको समृद्धि भनौँ, जस्तोसुकै समृद्धि अथवा विकास प्राप्त गर्नको लागि राजनीतिक स्थायित्व चाहिँ एउटा प्रमुख प्रिकन्डिसन चाहिँ हो र जुन चाहिँ हामीले विदेशी अथवा अन्य देशको अनुभवबाट र हाम्रो आफ्नै देशको अनुभवबाट पनि त्यो कुरा गरिसकेको छौँ। यो कुरा अघि रविन्द्रजीले प्रकाश पारिसक्नु भएको छ। जुन बेलामा हामी स्थायी रूपमा चाहिँ अगाडि बढेका छौँ, राजनीतिक स्थायित्व छ अथवा नीतिगत स्थायित्व छ, यसमा चाहिँ हाम्रो आर्थिक वृद्धि दर पनि चाहिँ राम्रो भएर आएको छ। चाहे त्यो 1990 पछिको होस्, चाहे 2015 पछिको होस्, आर्थिक वृद्धि दर चाहिँ हाम्रो राम्रो भएर आएको छ। र अन्त्यमा हामीसँग त्यो समृद्धिलाई हासिल गर्ने पुँजीहरू के के हुन्छ अथवा त्यसलाई अर्को आधार भनेको चाहिँ हामीले पुँजी परिचालन, पुँजीको आइडेन्टिफाई र पुँजीको परिचालन कसरी गर्छौँ होइन। त्यस्ता पुँजीहरू भनेको आर्थिक पुँजी त छँदैछ, तर त्यो बाहेक जुन हामीसँग प्राकृतिक छ, हामीसँग मानवीय पुँजी छ, भौतिक पुँजी छ, सांस्कृतिक पुँजी छ, अघि लवलीजीले भन्नुभयो जस्तो, अथवा अन्य कुनै पनि खालि पुँजी छन्, त्यो आफैमा स्वतन्त्र छैन कि एकअर्कासँग गाँसिएका छन्। कुनै एउटा मात्र पुँजीलाई म परिचालन गर्न सक्छु, म चाहिँ विदेशबाट लगानी लिएर आउँछु र समृद्धि हासिल गर्छु भन्न थाल्यो भने कि मेरो विचारमा चाहिँ त्यस्तो खाले समृद्धि चाहिँ अलिकति अपुरो हुन जान्छ। त्यो भएर हामीले कसरी एउटा होलिस्टिक पिक्चर दिने र हामीसँगै भएका कुराहरूलाई चाहिँ कसरी प्रयोग गरेर हामीले जो सोचेको कल्पना गरेको समृद्धि छ त्यो कसरी हासिल गर्ने भन्ने पनि अर्को छलफलको विषय हुनुपर्छ जस्तो मलाई लाग्छ। यही हो मैले केही पोइन्टर्सहरू मात्रै हो यो छलफल र यसमा चाहिँ छलफल हुन्छ होला र हामी केही कन्क्लुजनमा, केही निष्कर्षमा आजको छलफलपछि पुग्छौँ होला भन्ने आशा गर्दै मैले आफ्नो भनाइ चाहिँ यही टुङ्ग्याएँ। यस साथै म अब प्रमुख वक्ता, आजको कार्यक्रमको प्रमुख वक्ता वरिष्ठ पत्रकार कनकमणि दीक्षितज्यूलाई चाहिँ आफ्नो भनाइ प्रस्तुत गरिदिनु हुन स्वागत गर्दछु।
मलाई बढीमा 40 मिनट भनिएको छ, कोसिस गर्छु त्यसभन्दा कम समयमा, तर हाम्रो मोडरेटरज्यू कहाँ हुनुहुन्छ, मलाई 20 मिनटपछि सङ्केत गरिदिनु होला। Thank you. नीति बहस कस्तो र कसरी यो कार्यक्रमको यो सुरुवाती श्रृङ्खलाको सुरुवातमा चाहिँ नि वक्ता भएर बोलाइदिनु भएकोमा धन्यवाद साझा विवेकशील पार्टीलाई। म पनि अर्को एउटा साझा संस्थाबाट आएको चाहिँ हुँ, झ चाहिँ अर्कै पऱ्यो, फेरि साझा शब्द चाहिँ नि मान्यता एउटै रहला। यहाँ आउँदै गर्दा रेडियोमा तिजको गीत बजिरहेको थियो, बोल थियो यही हो दिदी, यही हो दिदी बहिनी फेरिएको नयाँ नेपाल। अनि मलाई कता कता लाग्यो कि सायद हामीले सबै खोजिरहेको फेरिएको नेपालै हो। यो तिजको यो गीतमा चाहिँ नि पछाडिपट्टि प्रश्नवाचक थियो या पूर्ण विराम थाहा भएन। प्रश्नवाचक थियो भनेदेखि त्यो व्यङ्ग्यात्मक भयो, पूर्णवाचक थियो भनेदेखि त पूर्ण रूपमा वर्तमान सरकारको सहमत गरेर गाइएको भइहाल्यो त्यो चाहिँ होइन। यो विषयमा अगाडि बढ्दाखेरि कस्तो र कसरी विषयमा अगाडि बढ्दाखेरि म यहाँहरूलाई सुरुमा बताइदिउँ कि म पत्रकार हुँ। पत्रकारको सन्दर्भमा मैले आफूले बुझेको कुरा यहाँहरू सामु राख्ने चाहिँ नि अर्थतन्त्रको कुरा होइन, बरु प्यानलमा अर्थविदहरू नै हुनुहुन्छ र नेपालको अर्थतन्त्रलाई सम्हाल्नुभएका विशेष गरी दुईजना पूर्व अर्थमन्त्री नै हुनुहुन्छ। तर मलाई लाग्छ अर्थतन्त्रको लागि जुन आधारशिला चाहिन्छ त्यो हो लोकतान्त्रिक स्थायित्व। म त्यसको बारेमा कुरा गर्नेछु, किनभने त्यताबाट नै हामीले चाहिएको समृद्धि जसरी तपाईँले परिभाषित गर्नुहोस्, विश्वासजीले गरेको समेत त्यसैबाट नै सुरुवात हो, आधारशिला त्यही नै हो जस्तो मलाई लाग्दछ। त्यसैले म कस्तो र कसरी कुरा गर्दाखेरि आखिरमा भन्दै गर्दाखेरि राजनीतिक स्थायित्व, तर कस्तो खालको राजनीतिक स्थायित्व, लोकतान्त्रिक राजनीतिक स्थायित्वले नै हामीलाई अन्तर्गत समृद्धिको चाहिँ त्यो एउटा लक्ष्यमा पुर्याउँछ भन्ने बुझाइका साथ अगाडि बढ्छु। त्यसैले बुझिहाल्नु होला, मैले स्थायित्व मात्रै भनिनँ, लोकतान्त्रिक स्थायित्व भने त्योभन्दा अरू बाटो नेपालले छैन, त्यसको बारेमा म थोरै भन्ने नै छु। अब कस्तो र कसरी, कस्तोको बारेमा धेरै कुरा पेस गरिराख्नुपर्छ जस्तो मलाई लागेन, किनभनेदेखि मुख्यतः भौतिक जीवनस्तर, लाइभलीहुड, जीवनयापन उकास्ने योजना नै हुनुपर्छ। आध्यात्मिक, धार्मिक सुख शान्तिका कुराहरू त्यो एक एक नागरिक, एक एक मानिसले आफूले सम्हाल्ने कुरा हो। राज्य या समाज हाँक्नेहरूको दायित्व भनेको आम जनमानसमा को भौतिक समृद्धिको स्तर उचाल्ने हो। बाँकी धर्म कर्म सुख शान्तिको कुरा उसले गरोस्। त्यसैले त्यसमा मेरो मन, कम्तीमा पनि मेरो मनमा चाहिँ नि कुनै दोधार छैन यति भन्नलाई। त्यसैले कस्तो भन्ने जवाब मैले यहाँहरू सामु पेस गरिहालेँ।
ऐतिहासिक कालदेखि नै यो भौतिक सम्पत्ति, भौतिक समृद्धि, भौतिक हिसाबले राम्रो जीवनयापन गर्न दिलाउन सक्ने क्षमता यो हाम्रो चार किल्लाभित्रको यो मुलुकमा छ। अन्य धेरै मुलुक छन् जहाँ चाहिँ नि त समृद्धिको लागि चाहिने रिसोर्सहरू नै छैनन्, नेपालमा त छ। तर किन त 2 शताब्दी बढी भइसक्यो नेपालका नागरिकहरू चाहिँ नि विदेश बाध्य छन्। लाहोर जान्थे, लाहोर मात्र होइन, लाहोरभन्दा पर गएर चाहिँ नि वजिरिस्तानको लडाइँमा मर्थे। पठानहरूसँग लड्दाखेरि महाराज रञ्जित सिंह, पन्जाबको महाराज रञ्जित सिंहको लागि माथि पन्जाबको उत्तरी पन्जाबमा मर्ने पनि नेपाली, अहिले पनि जम्मू एन्ड कश्मीरको युद्ध मैदानमा मर्नुपर्ने नेपाली। किन खाडी किन पुग्नुपर्ने, भारतको कुना काप्चा किन पुग्नुपर्ने, मलेसिया किन ताक्नुपर्ने, जबकि हाम्रो समृद्धिको सम्भावना पर्याप्त छ। र नेपाली जनताले आजसम्म कसरी चाहिँ नि दुःख भोग्नु परेको छ भन्नको लागि यो दोहोऱ्याइरहनु पर्ने कुरा पनि होइन, तर एउटै किताबले मलाई छोएको आजभन्दा 35 वर्ष 40 वर्ष अगाडि लुडविग स्टिलरको the silent cry, यसले बताउँछ कि कसरी राज्य विस्तारको क्रममा नेपाली नागरिक, आम नागरिकलाई गरिबीको चपेटामा पारियो र आजसम्म हाम्रो अवस्था धेरै फरक परेको छैन। तसर्थ अब म कस्तोबाट कसरीमा जान्छु, कसरी समृद्धितर्फ लाग्ने त भन्दाखेरि अहिले तपाईँलाई मैले अघि नै लोकतान्त्रिक स्थायित्वको मेरो आफ्नो धारणा त राखिहालेँ। मेरो यो प्रस्तुतिलाई यदि मैले केही टाइटल दिन्थेँ भनेदेखि यहाँले दिएको टाइटल यो भयो, मैले यसभित्र आफ्नै सब टाइटल राख्ने भए चाहिँ नि आखिरमा परिणो पत्रकार सम्भाव्य र प्राप्ति, समृद्धि, सम्भाव्य र प्राप्ति। त्यसमा छिर्नु अगाडि मेरो केही प्रिलिमिनरी मेरो भ्याल्युजहरू यहाँहरू सामु राख्नु मैले पर्दछ, ताकि यहाँहरूलाई कुनै गलतफहमी नहोस् कि यो कहाँबाट आएर के बोलिरहेको छ। मेरो प्रिलिमिनरी नोट ए, नेपाली राजनीतिका माथि अत्यधिक गाली बर्साउने रुचि ममा छैन, किनभनेदेखि यो त सजिलो लोक रिझाइको बाटो मात्रै हो र वास्तवमा तपाईँ राजनीतिक सिपको कुरा खोज्नुहुन्छ भनेदेखि हाम्रो संविधान लेखनको बेलामा ओबामा अमेरिकाको प्रेसिडेन्ट थिए, मैले भनेको थिएँ कि हाम्रा राजनीतिकहरू ओबामाभन्दा बढी सिप छ। यस्तो विषम परिस्थितिमा खाडालाई खाडा बिच अगाडि बढ्न क्षमता छ। त्यसैले मेरो बुझाइ कमसल र जाति जताततै हुन्छन्, तर यो सजिलो बाटो जुन हामी अपनाउने गर्छौँ, विशेष गरी समालोचक भइकन या नागरिक समाजका व्यक्ति भइकन, त्यतातिर जानु जरुरी नै छैन। किनभनेदेखि यदि हामीले कसैले चाहिँ नि क्रिटिक गर्नु छ भनेदेखि पहिला यदि आफूलाई नागरिक समाज मान्छौँ भनेदेखि नागरिक समाजलाई नै क्रिटिक गरौँ न पहिला। बीपी कोइरालाले आत्मवृत्तान्तमा काठमाडौँको बौद्धिकको बारेमा के लेखेको थियो त्यो पढे पुग्छ, कहाँबाट चाहिँ नि राजनीतिको माथिको निगरानी नपुगेको कारण के रहेछ भन्ने कुरा चाहिँ नि त्यहाँ नै प्रश्न हुन्छ। ए बी, आजकल सामाजिक सञ्जालले विचार निर्माणको धेरै स्थान सम्पादकबाट ओगटेको छ। यो क्षणिक कुरा हो जस्तो लाग्छ मलाई, यो साइक्लिक हो। संसारभरि नै सामाजिक सञ्जालले हामीलाई के गर्ने, कता हेर्ने, केमा हाँस्ने, केमा रिसाउने भनेर एउटा खालको क्राउड सोर्सिङबाट काम भइरहेछ। त्यो न हिलरी क्लिन्टनले बुझेका छिन् न हामीले यहाँ बुझेका छौँ। एकदम नयाँ परिपाटी र प्रोटोकल बनिसकेका छैन। तर यति मात्रै म भनौँ कि हामी राजनीतिमा लागेका कोही छौँ या राजनीति विश्लेषण गर्ने कोही छौँ भनेदेखि सामाजिक सञ्जालले राजनीतिमा पारेको असर, त्यसले दिनानुदिन पानीको फोका जस्तो फुटिरहेछन् फुटिरहेछन्, मानिसहरूको मस्तिष्कलाई अल्झाइरहेछ, तर कुनै एउटा प्राप्तितर्फ या चाहिँ कुनै एउटा गन्तव्यतिर लगिरहेको छैन। यो के हो, कस्तो हो?
यो सबैतिरको कुरा पढेर हामीले नेपाली समाजलाई पनि सुसूचित गर्नुपर्छ, आफूलाई पनि सुसूचित गर्नुपर्छ। तर यति मात्रै म भनौँ कि अहिलेसम्म मैले निहाल्दाखेरि चाहिँ नि दक्षिण एसियामा होस् या विदेशमा एउटा खालको अहिलेसम्मलाई यो भोलिको दिनमा पूर्ण रूपमा नकारात्मक पनि छैन सामाजिक सञ्जालको अवस्था, तर र भोलिको दिनमा सक्रिय छ। हामी सतर्क भयो भनेदेखि अहिलेसम्मलाई सामाजिक सञ्जालले राजनीतिलाई कसरी असर परिरहेछ भन्दाखेरि अहिले दक्षिण पन्थलाई अलिक बढी सहयोग आएको छ। सेन्ट्रिस्ट या लेफ्ट सेन्टरलाई चाहिँ नि सामाजिक सञ्जालले चाहिँ नि र सञ्जालको प्रयोगले फाइदा गरिरहेको मैले पाएको छैन। यसमा सतर्कताको आवश्यकता छ। यो पनि सबै कुरा लोकतान्त्रिक साहित्यको सन्दर्भमा नै म भन्दैछु। सी, वास्तविक मेरो बुझाइमा वास्तविक सामाजिक र राजनीतिक रूपान्तरणको मूल फुटेको कुरा अघि रविन्द्रजीले पनि भन्नुभयो, यो चाहिँ वास्तविक मूल फुटेको होइन, फुटाउँछु भने होइन, फुटेकै हो। 2046 साल हामीले 2046 सालको जनआन्दोलनलाई यो बिचको चाहिँ द्वन्द्वकाल र चाहिँ माओवादीले यो पनि मैले गरेँ ऊ पनि मैले गरेँ भनिरहँदा हामीहरू चाहिँ दिमाग खलबलिएर चाहिँ नि फेरि विदेशीलाई चाहिँ उसलाई माओवादी भनेको रुचि लाग्यो भने उसले जसरी लेखिदिन्छ, हामीले फेरि फर्केर आउँदा ए हो त नि विदेशीले भनिदियो भनेर हामीले चाहिँ ओहो हो त नि भनेर आफ्नै इतिहास सही मूल्याङ्कन नगरेर हुनाले आफैमाथि अन्याय गरिरहेछौँ। 46 सालको हाम्रो वास्तविक फड्को, 46 सालको जनआन्दोलन, जसलाई जनआन्दोलन एक भनिदियो केही फरक पर्दैन, त्यसले भन्दा अगाडि बढाएको ओपन सोसाइटी, जे जता जसरी हामी जाउँ हामीलाई ओपन सोसाइटी या रिपब्लिक भने पनि कन्स्टिट्युसनल मोनार्की भने पनि जे जति भने पनि हामीलाई ओपन सोसाइटीतर्फ लगेको 46 सालले हो र 47 सालको संविधानले हो। र हामीमध्ये कतिजनाले चाहिँ नि 47 सालको संविधानलाई चाहिँ बिदा गर्दाखेरि फर्केर सलाम ठोक्यो मलाई थाहा छैन, मैले चाहिँ सलाम ठोकेको हो। कारण हामी जति बोलिरहेछौँ अहिले त्यही 47 सालको संविधानले हो। र भोलिका दिनमा मैले अघि जुन भने लोकतान्त्रिक स्थायित्वको लागि त्यो लोकतान्त्रिक भन्ने शब्द ग्यारेन्टी गर्ने 47 सालको संविधानले हामीलाई दिएको शब्दावली हो। यो अहिलेको संविधानमा पनि छ। अब सिडी सशस्त्र द्वन्द्वले मुलुकलाई मेरो आफ्नो आकलनमा 20 वर्ष त 10 वर्ष द्वन्द्वकाल, 10 वर्ष सङ्क्रमणकाल, यो चाहिँ नि अघि विदेशीले भन्यो कि माओवादीले चाहिँ नि राजाको खिलाफमा लडेका अनि हामी पढेर हामीले पनि यो हो कि त भन्ने ठान्यौँ। तर वास्तवमा द्वन्द्वकाल विशेष गरी भनिने जनयुद्ध लोकतान्त्रिक राज्यको खिलाफमा थियो। तसर्थ हामीले यो कुरा बुझ्नु पर्यो र यो पनि बुझ्नु पर्यो कि जति जति प्रगति आयो भनेर हामी सुन्छौँ, वास्तवमा यो मेरो निजी बुझाइ हो, वास्तवमा 20 वर्षको अन्तरालमा हाम्रो 15 वर्ष लस भएको छ। हाम्रो सामाजिक र आर्थिक अग्रगमनको लागि 15 वर्ष लस भएको छ। यो कुरा हामीले बुझ्नै पर्छ हामी अगाडि जानको लागि समृद्धतर्फ। किनभनेदेखि हामीले यसले के बुझाउँछ त, बाल योद्धा, अर्थतन्त्रको ह्रास, गाउँघरमा बेचैन, राज्य कठोर भएर आउनु, सेनाहरूको चाहिँ आत्मबल भत्तै बढेर जानु, यावत कुराहरूले गर्दाखेरि हाम्रो लोकतान्त्रिक स्थायित्वलाई खलबलाएको छ। भोलिको दिनमा हामीले विगत भर्खरकै विगत सम्झिनै आवश्यकता छ। अनि ABCDE बेनेभोलेन्ट डिक्टेटरसिपको खोजी हामी छोडिदिउँ। नेपाली जनताले पनि त्यो बाटोमा भइदिए त हुन्थ्यो नि भन्ने कुरा नगरौँ। रविन्द्रजीले जुन कुरा भन्नुभयो 18 वर्षको वीरेन्द्र काल, यदि कतै बेनेभोलेन्ट डिक्टेटरसिपको सम्भावना छ भनेदेखि त्यो हेरिडिटरी किङसिपमा हुन्छ। हेरिडिटरी किङसिप भन्नाले भुटानको जस्तो ब्रिटिसले थपना गरिदिएको दुई तिन वंश अगाडिको, दुई तिन 20, 60, 80 वर्ष अगाडिको राजा त होइन नि त। यो त नेपालको स्थापना कालदेखिको स्थापित राज संस्थाको एउटा राजा जसको चाहना राम्रै थियो होला, सकेन। नेपाल जस्तो मुलुक, सानो मुलुक होइन, संसारमा 47औं ठुलो मुलुक बाई पपुलेसन। त्यसैले यो त हामी त यो ग्लोबको ठुलो मुलुक मध्ये पर्छौँ। यदि 220वटा मुलुक छन् भनेदेखि हामी 47औं हौँ। त्यसैले let us keep that in mind कि हामीले चाहिँ नि यो यदि यस्तो मुलुक र यति कम्प्लेक्स मुलुक छ, यसमा यति जर्जर समस्याहरू छन्, यो सम्हाल्नलाई चाहिँ नि कुनै पनि बेनेभोलेन्ट डिक्टेटरले सक्दैन। त्यो पनि हाम्रो राजनीतिक स्थायित्वको यात्रामा बेला बखतमा हामीलाई चाहिँ नि कसैले आएर भन्ने चाहिँ यस्तो भइदियो हुन्थ्यो कि एउटा ली क्वान you अहिले भइ हुन्थ्यो भन्छन् होइन। अब ली क्वान you मैले धेरैचोटि भन्ने गरेको छु, यो भाटभाटीमा गएर सेल्फमा गएर टिक्ने एउटा बेनेभोलेन्ट डिक्टेटर नेपालको लागि भनेर किन्ने सकिने अवस्था छैन। त्यो चाहिँ नि त्यो त भाटभाटीमा सुपर मार्केट छिर्नु पनि हुँदैन भन्ने मेरो भनाइ, पाइँदैन त बेग्लै कुरा। तसर्थ यो हाम्रो राजनीतिक यात्रालाई बिथोल्ने गरिकन विचार निर्माणकर्ताले यदि कतै भन्छ भनेदेखि त्यो पनि बेनेभोलेन्ट डिक्टेटरको माग, त्यो माग चाहिँ नि नेपालको लागि खलिफा हुने माग होइन। हाम्रो सामाजिक बनोट, हाम्रो विविधता, हाम्रो विशेष इतिहासले गर्दाखेरि। त्यसपछि एफमा पुगेँ म। नेपालसँग सफ्ट पावर छ। हामीलाई अलिकति चाहिँ कहिले कहिले चिन्ता लाग्छ नेपाल के पो हुन आँट्यो, बिग्रिन आँट्यो भनेर। त्यो बिग्रिने सन्दर्भमा हामीले एक कारणले हाम्रो अलिकति मनमा चाहिँ नि अलिकति चिन्ता जाग्नुको कारण चाहिँ नि नेपालसँग भएको सफ्ट पावर आफूले पनि नबुझ्नु र सही परिचालन पनि गर्नु नसक्नु हो। त्यसैले let us keep that in mind. अलिक समय मैले यतातिर धेरै लाग्यो हुनाले म छोटकरीमा मेरो प्रिलिमिनरी पोइन्ट भन्छु अनि मेन पोइन्टमा छिर्छु। यो हरेक FEFG यो हरेक 9 महिनातिर हामीलाई उकुस मुकुस लाग्न थाल्छ, यो सरकार गइदियो पनि हुन्थ्यो भनेर कुनै पनि बेला। किनभनेदेखि हामीलाई 10 वर्ष यता चाहिँ नि सङ्क्रमण कालमा सरकार चाहिँ नि फेरिने चाहिँ नि अवस्था हाम्रो एउटा जेनेटिक प्रोग्रामिङ भइसक्यो। त्यसैले हामीले के गर्नु पऱ्यो भनेदेखि क्रिटिक गर्ने, बेस बनाउने, राजनीति गर्ने भने अर्को निर्वाचनको लागि तयारी गर्ने। सरकारले यसपालि बिगाऱ्यो भनेदेखि त हाम्रो जिम्मा त निर्वाचन लोकतान्त्रिक हुनुपर्छ, खुला हुनुपर्छ, प्रतिस्पर्धी हुनुपर्छ भने त्यतातिर ध्यान दिने हो बरु, र त्यसपछि चाहिँ ठाउँ बनाउन हिँड्ने हो। कतै चाहिँ त अब के बिग्रिहाल्ला कि यो चाहिँ फेरि के भने हाम्रो अलिअलि चाहिँ नि उकुस मुकुस अलिकति अङ्ग्रेजीबाट the 7 year each भन्ने छ एउटा फिल्म, यहाँ नेपालमा चाहिँ नि the 9 month each छ। फेरि 9 महिना हुन थालेपछि चिलाउन थाल्छ सरकार कहिले पनि हुने, किनभने हाम्रो बानी परिसक्यो। त्यतातिर चाहिँ मलाई लाग्छ अलिकति फेरि यो सरकारको प्रतिरक्षा गरेर नठान्नु होला, यो चाहिँ नि इचबाट चाहिँ हामी मुक्त हुनुपर्छ। तुलनात्मक हिसाबले नेपाललाई हेर्नुपर्छ। फेरि पनि लोकतान्त्रिक रवैया रहनाले आफ्नो हाम्रो भएको लोकतन्त्रलाई त हामीले केही हदसम्म चाहिँ नि राम्रै भइरहेछ पनि ठान्नु पऱ्यो नि त। सबै कुरा बिग्रियो भने त छँदैछ नि, लोक रिझाइको माहौलमा बिग्रियो भन्ने कुरा सबैतिर छ, तर हामीले बिग्रिया छ कि छैन हेर्नलाई तुलनात्मक आफ्नो सन्दर्भ सपार्नुपर्छ। तर अरू मुलुकलाई हेरेर ए हामी त्यहाँ त पुगिसकेका छैनौँ नि, त्यसैले त्यता त हामी जानु भएन नि भनेर। उदाहरण, अहिले यो संसारमा को को छन्? संयुक्त राज्य अमेरिकामा डोनाल्ड छन् होइन, बेलायतमा बोरिस छन्, भारतमा नरेन्द्र दामोदर दास। तपाईँ विचार गर्नुहोस्, त्यताबाट उहाँहरूको राजनीति, उहाँहरूको राजनीतिक लगाव र उहाँहरूको चाहिँ लोकतन्त्रप्रतिको लगाव आफै मूल्याङ्कन गर्नुहोस् र नेपाल अहिलेको लागि कहाँ छौँ? हाम्रा एकजना नेता होइन, नेतागण, विशेष गरी गैर माओवादी नेतागणको विचार गर्नुहोस् मनमा, किनभने माओवादी नेतागणलाई त रूपान्तरणको लागि समय अझै पनि दिनुपर्ने अवस्था देखिएको छ। अब छिमेक मुलुक हेरौँ, just to have a little bit of self-confidence about where we stand, so we are not completely pessimistic. Cynical हुनु भएन, क्रिटिकल हुनु पर्यो। सिनिकल नहुनुको लागि भन्दाखेरि राम्रो सुनिँदैन, तर छिमेकको मुलुक हेरौँ नि त। अहिले भारतमा लोकतन्त्रको अवस्था, जबकि हामीले जहिले पनि भारततर्फ हेऱ्यौँ लोकतन्त्रको लागि। एक, दुई, बङ्गलादेश। भारतको मिडियाले बङ्गलादेशमा कति खतरा छ भन्ने नभने हुनाले हामी चाहिँ नि बङ्गलादेशको पत्रिका त पढ्दैनौँ र बङ्गलादेश पनि क्लोज समाज भइसक्यो, त्यहाँ पढ्नु पाउँदैनौँ। तपाईँ मैले भनेको कुरा तपाईँ सुन्नुहोस्, Bangladesh is like a close powder keg, कुनै पनि बेला त्यहाँ चाहिँ नि म्यासिभ अशान्ति आउन सक्ने सम्भावना छ। किन? भारतले पोसेर एउटा सरकारलाई राखेको छ, त्यो सरकारले एकतन्त्रीय शासन बनाउनलाई शेख हसिनालाई छुट दिएको छ। शेख हसिना चाहिँ नि अहिले मैले जुन एउटा लेखमा लेखेँ, राइडिङ the tiger, Sheikh Hasina चाहिँ नि बाघ चढिरहेछन्, त्यो बाघबाट उत्रियो भने ऊ आफ्नै ज्यान जान्छ, ऊ उत्रिन पनि सक्दैन र झन् झन् कठोर राज्य। श्रीलङ्का हेर्नुहोस्, पाकिस्तानको त अहिले कुरै नगरौँ, इन्डियाको कुरा मैले गरिहालेँ, इन्डियाको भयावह स्थिति, किनभने त्यो त्यत्रो ठुलो मुलुक हो, त्यहाँको लोकतन्त्रको अवस्था, अनि श्रीलङ्कामा इस्टर सन्डे बम्बिङ्सले गर्दाखेरि घुमिफिरी हेर्दाखेरि हामीले त के भन्नु पर्यो भने हाम्रो लागि अहिलेको लागि कुरा त नेपाललाई हामी खुला समाज राखिराखौँ। नेपाल त अरूको लागि उदाहरण हुन्छ। नेपाल खुला समाज राख्नु भने नेपालको समृद्धिको लागि बाटो हो। त्यति मात्र होइन, नेपाल खुला समाज राख्नु भने अरूको लागि पनि एउटा आशको दियो हो। यो कुरा सही हो। म तपाईँलाई भन्छु, म दिल्ली गएको एक महिना अगाडि त्यहाँका केही पत्रकारहरूले मलाई सोधे, तिमीहरूले के गर्यो, कसरी बचाउने यो अवस्था? सोद्धाखेरि मैले भने नेपालको परिवेश अर्कै हो, तिमीहरूको अर्कै हो। त्यसैले मैले नेपालको अनुभवबाट तिमीहरू इन्डिया बचाउन सक्दैनौ, इन्डिया बचाउने आफ्नै तरिका होला। बङ्गलादेशबाट दुईजना मुक्ति योद्धा भनेको मतलब लिबरेसन वार फाइटर्स जसले बङ्गलादेशै बनाए, उनीहरू यहाँ आइपुगे गत हप्ता। बाफ्रे, तिमीहरूले नेपालमा बचाइरहेका छौ, हाम्रो त सिद्धियो भन्छ। त्यसैले हाम्रो जिम्मा के रह्यो, नेपालको समृद्धिको लागि हाम्रो लोकतन्त्र बचाइराख्नुपर्छ। सुन्दाखेरि सजिलो, यसले कति नै नयाँ कुरा बोल्यो होला भन्नु होला तपाईँले, मेरो नयाँ कुरा भन्ने छँदै छैन, मैले सिकेँ अरूबाट हो र मैले पत्याएको हुनाले म यहाँहरू सामु राख्दैछु कि तुलनात्मक रूपमा हामी ठिक छौँ। हाम्रो लागि यो खुला समाज, हामीले यदि कुनै एउटा बिडो समाउनु पर्यो भने खुला समाज, 46 सालदेखिको खुला समाजको बिडो समाउने हो। त्यो हुने बित्तिकै नेपालको आफ्नो समृद्धि सुनिश्चित, ढिलो चाँडो नहुनु चाँडो, र अरू देशहरूको लागि पनि नेपाल अहिले नै एक खालको बिकन बन्ने सम्भावना रहिसक्यो, जबकि हामी एकदम अन्तर्मुखी भएर अन्त हेरिरहेकै छैनौँ। अब सम्भाव्य, मैले भनिहालेँ यहाँहरूलाई, सम्भाव्य मेरो आधा समय गयो होला। सम्भाव्य र मैले के पो भनेको थिएँ, प्राप्ति, सम्भाव्यको सम्बन्ध, इतिहास भूगोल दुवैले नेपाललाई अत्यन्त राम्रो सम्भाव्यता पोटेन्सियल दिलाएको छ। धेरै यसमा हामीले छलफल गर्नु पनि परेन। इतिहासको कुरा गर्दाखेरि यो सार्वभौम दक्षिण एसियामा यो साइजको र सार्वभौम मुलुक बन्न पाउनु हाम्रो अहोभाग्य हो। यो हामीलाई इतिहासले दिएको हो, तर यसलाई प्रयोग गर्नुपर्छ हामीले समृद्धिको लागि। त्यो चाहिँ हामीले गर्न चुकेका छौँ अहिलेसम्म। र म किन भन्छु भने गत 20, 30, 40 वर्ष जसले मुलुक हाँके उनीहरूमाथि पनि यो अभिभावना र जवाफदेही थोपरिन्छ। किनभनेदेखि नेपाल समृद्धितिर जाने भनेको 7 सालपछि हो। 7 सालपछि भनेपछि त्यसपछि पञ्चायतकालपछि हो। पञ्चायतकालमा अनरिप्रेजेन्टेटिभ गभर्मेन्टले अघि रविन्द्रजीले भने जस्तो दिलाउनै सकेन समृद्धि। भनेपछि अहिलेको हाम्रो चाहिँ 46 सालपछिकोले पनि के के गर्न सक्यो भन्ने सन्दर्भमा हामीले यो हेर्नुपर्छ। सो इतिहासले हामीलाई के कुरा दियो त भन्दाखेरि दुई तिनवटा कुरा दियो। एउटा चाहिँ नि भूगोल दियो, त्यो सजिलो हो, भूगोललाई सार्वभौम बनाइदियो। त्यो सार्वभौम भूगोल भने के, हामीले आफ्नो मिस्टेक आफै गर्न पाउँछौँ, गल्ती गरेर गल्ती सच्याउन पाउँछौँ। नेपाल जस्ता अर्को एउटा क्षेत्र हेर्नुहोस् न, दक्षिण एसियामा सिन्धलाई हेर्नुहोस्, बलोचिस्तानलाई हेर्नुहोस्, तमिलनाडुलाई हेर्नुहोस्, असमलाई हेर्नुहोस्, नेपाल जत्रै साइज हो। हाम्रो र उहाँको फरक के, किन जनसङ्ख्या त एउटै हो नि, त्यसैले वजनको हिसाबले त एउटै हुनुपर्ने हो नि त, मानवीय वजन त एउटै हो नि त। तर असमले कहिले गर्न सक्दैन जुन कुरा हामी गर्न सक्छौँ। उदाहरण म एउटा दिन्छु। 46 सालपछि हामीलाई लाग्यो कि नेपालमा रेडियो अगाडि बढ्ने, रेडियोको चाहिँ नि एकदम रेभोल्युसन ल्याउनुपर्छ भनेर हामी लागि पऱ्यौँ। 4 वर्ष लाग्यो। भारतदत्त कोइराला, हेमबहादुर विष्ट म सम्झिन्छु, राजेन्द्र दाहाल इत्यादिको नेतृत्वमा अन्ततोगत नेपालमा जुन खालको रेडियो, एफएम रेडियो नेटवर्क नेपालमा बन्यो, त्यो तपाईँ दक्षिण एसियामा कहीँ पनि पाउनुहुन्न। त्यसमा विशेष गरी news and current affairs radio स्टेसनले आफैले प्रसारण गर्न पाउने, आफ्नै निगरानीमा, आफ्नै अगुवाईमा। यो कुरा साउथ एसियाभरि कोही पनि छैन। यसको अर्थ के त भन्दाखेरि ए नेपालमा सम्भव रहेछ, लागि पऱ्यो भनेदेखि सम्भव रहेछ भन्ने प्रमाण भयो, दिगो हिसाबले लाग्नु पर्यो। सो मैले सार्वभौमिकताको कुरा त्यही भने, असममा कोही गयो भनेदेखि या उत्तर प्रदेशमा जानुहोस् या तपाईँ झारखण्डमा जानुहोस्, कसैले यो एक्टिभिजम पनि सुरु गर्दैन, क्रियाशीलता पनि लाग्दैन रेडियो सुरु गर्नु भनेर। किन ठुलो भारतको चाहिँ नि नयाँ दिल्लीको पढेको छ। नेपालमा देयरफोर हाम्रो राज्यको पनि एजेन्सी छ। एजेन्सी भन्नाले क्रियाशील हुने सम्भावना लागि पऱ्यो भनेदेखि नेपालमा मलाई लाग्छ कहिले कहिले हामी यति जागरुक भएर सामाजिक कुरामा, पोलिटिकल कुरामा कुरा गर्छौँ नि, त्यो अक्सर तपाईँ इन्डियामा पाउनुहुन्न, पाकिस्तानमा पाउनुहुन्न। यहाँ किनभने यहाँ चाहिँ नि रूपान्तरणको सम्भावना जति नै हाम्रो हातमा नपरे पनि छ भन्ने कन्भिक्सन नेपाली पब्लिकमा छ। र नेपाली पब्लिक एउटा नेपाली राज्यको एजेन्सी छ, एउटा नेपाली जनमानसको एजेन्सी छ। नेपाली जनमानसको एजेन्सी म यहाँलाई बताउँ कस्तो हो। द्वन्द्वकालभन्दा अगाडि पञ्चायतकाल इत्यादि कुरा नगरौँ, आजको कुरा गरौँ। नेपाली जनताले दुईवटा कुरा गरिसके, सम्भव आफैले गरिसके। एउटा कुरा 46 सालमा एउटा निरङ्कुश राजतन्त्र ढाल्न त्यो नेपाली जनताले ढालेको हो, जसमा चाहिँ नि त्यसको चाहिँ नेपाली जनताको प्रतिनिधित्व राजनीतिक पार्टीहरूले गरे। त्यसको अर्थ नेपाली जनताको एजेन्सी फर डोमेस्टिक पोलिटिक्समा नेपाली जनताले मार्गनिर्देशन गर्न सक्दा रहेछन्। भोलिका दिनमा यदि रेल पटरीबाट बाहिर गयो भनेदेखि नेपाली जनता फेरि जाग्नेछन्, त्यो मेरो लागि चिन्ताको विषय नै छैन। नम्बर एक, त्यो चाहिँ नि इन्टर्नल पोलिटिक्स, इन्टर्नल राज्य सत्ताको सन्दर्भ। तर नाकाबन्दीको बेलामा नेपाली जनताले के देखाइदिए? 5-5 महिना अडेर, 5-5 महिना भारतले लगाएको नाकाबन्दीको सामना गरेर देखाइदियो भारतलाई कि भल्नेवाला छैन। त्यसको सहयोग अनि राजनीतिक दलहरूको त्यसमा पक्कै पनि रोल थियो, तर नेपाली जनताको जित हो त्यो सबैभन्दा पहिला। त्यसले मैले के देखाएको छु, नेपाली पब्लिकको agency, sense of agency is both in domestic politics and international geopolitics.